फेरि यो केराको विषयमा चाहिँ अनुसन्धान गर्नु पऱ्यो।
हजुर
अब यो कसले गर्ने हो?
दाजु,
होइन, तपाईँलाई चाहिँ ब्लेम चाहिँ के आयो त?
होइन केरा त्यस्तो नराम्रो ब्लेम त
केराको कुरा आयो फेरि।
खाएपछि केरा हरायो अरे क्या।
होइन कि तपाईँले केरा कस्तो खानुभयो, मिठो भएको भएन, हामी त हेर्नु पाएन भन्छ।
ए भनेपछि चोरी भयो?
चोरी भयो, मैले खाएर हिजो हालेको थिएँ।
हात पहिला सुरुवात त हजुरले गर्नुभएको होइन,
होइन होइन, 12 अग्रिम खाइसकेको थिएँ, तर त्यो चाहिँ चोरेर खाएको, मैले देखाएर खाएको क्या मिडियामा एकदम यो मिठो।
मिडियामा चाहिँ तपाईँले खाएको देखियो।
अनि अब त्यो गर्नु पऱ्यो नि त, यत्रो दुःख गर्छौँ हामी। योभन्दा अगाडि मेरो साहबलाई मैले भनेको थिएँ यत्रो बालो तेरो घरि छ, यसपालि छैन भनेर त्यहाँ रोजन भाइ राज भाइसँग फोटो खिचेर गरेको। अनि मेरो साहबले यो केरा कहाँ हराउँछ, यो चाहिँ अब हराउनु हुँदैन भन्नु चाहिँ भएको थियो।
हजुर।
अनि फेरि यहाँ केरा फरेको देखेँ मैले, त्यो केरा भनेको त्यो भाइले
तर हरा
अनि अहिले त छैन नि त केरा त, कसले खायो?
बोटे काट्दैछ हेर्नु, त्यो तलै घारै खाइदिएछ। तर केरा चाहिँ स्वादिलो थियो है, तपाईँले हेरेर भयो एकदम मिठो थियो।
दाजु अब हामीले चाख्न पाएनौँ होइन दाइ, अब तपाईँले मात्रै चाख्नुभयो, के थियो के थियो दाजु? अब
त्यही त मैले भनेको, साह्रै मिठो क्या।
केरा काण्ड आयो नि त सर,
म त अनि त्यो भाइले के भन्छ भने, दाइ त्यो अघि चाहिँ पहिला हुँदैन भने कि एउटा त तपाईँले झिक्नु तपाईँले खाइहाल्नु पऱ्यो, सबै चाहिँ खानै मानेन।
केरा काण्ड आयो त,
केरा काण्ड चाहिँ होइन यो, तर यो अनुसन्धानै हुनुपर्छ यो है।
हुन्छ दाजु, हस्
यति भन्दै हाम्रो क्यामेरा
होइन दाजु, मेरो सबले भन्नुभएको छ जसले खायो भने हुन्छ भन्नुभएको छ कि।
कहाँ जसलाई खायो हुन्छ त, अनि खाएर राख्नु पऱ्यो नि त, सबै खाइदियो, बोटै काटेर लगिदियो, घरि लग्यो नि त।
घरि नै लिएर गएछ
एउटा मैले पो खाएँ एउटा, तपाईँले खानुभयो?
होइन, परपरदेखि त्यस्तै हो। यहाँ माथितिर म काम गर्दा कति थियो।
अँ यो त्यही, यो यसको चाहिँ घोर विरोध छ हाम्रो सबैको। ल Bye bye, thank.
केरा काण्ड है। ल तिर ल यसरी चाहिँ बत्ती जडान गरिसकिएको छ। ल दाजुले खतरा काम गरिरहेको अवस्था होइन।
तर ठक्कै अब एकैचोटि त्यहाँ छोडिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो, तर त्यहाँ पनि त्यही हो, त्यसै विषयमा लागेर फुर्सद भएको भए र त्यसै विषयमा लागेको भएदेखि त अब लिङ्क त त्यहाँबाट बन्ने हो।
वाह,
धन्यवाद। भयो त।
अत्यन्तै मिठो आवाज। अरू गीत पनि हामी साना साना टुक्रा, दुई चारवटा टुक्रा सुन्छौँ।
ल यसरी श्रमदानमा भव्य चाहिँ तपाईँको ग्याबिङ लाउने काम भइरहेको छ भने यहाँनिर हाम्रो मित्र माकुमले पनि दुई लाइन गीत सुनाउनु भएको छ, अत्यन्तै राम्रो मिठो छ।
अब अरू पनि हो नि त।
ल यसरी काम भइरहेको छ। हाम्रो मणि दाजुले यसरी तलबाट ढुङ्गा पास गरिरहनु भएको छ भने म यहाँनिर थापिरहेको छु। ल हेर्नुहोस् यसरी
मायाको चुपचाप सहिदिए
वाह
सबै कुरा मायाको चुपचाप सहिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायामा चुपचाप सहिदिए, चुपचाप सहिदिए।
वाह वाह वाह, दामी दामी दामी। अन्तिममा अब एउटा मात्रै।
अन्तिममा
Once more, once more.
Once more, Once more,
हामी पनि कहाँ दर्शक छौँ त यहाँ, दर्शकले
हरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भए आउँछ।
वाह,
अलिकति के भएछ भने
यति दामी छ होइन स्वर, सायद अघि उहाँले भनिदिनुहुन्थ्यो राष्ट्रिय कलाकारहरूको पनि यति राम्रो गीत छैन, स्वर छैन होइन, तपाईँको यति दामी रहेछ होइन, किन यो क्षेत्रमा तपाईँ जानु भएन?
यत्तिको चाहिँ हुनुपर्छ है सर, यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ।
तपाईँको बाध्यता एकपल्ट थियो, तपाईँको चाहना एकपट्टि थियो कि, अथवा तपाईँले आफ्नो स्वरलाई नसुनेर
माथि तिनजनाले ए अनि दाइ
हेल्प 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 कस्तो लाग्दैछ?
यस्तो लाग्छ।
यो गहन विषय हो। अब मेरो चाहिँ के छ भने हरेक मान्छेहरूलाई कुनै न कुनै ट्यालेन्ट दिएर आएकै हुन्छ क्या, हरेक मान्छेसँग है त्यो खुबी हुन्छ। तर त्यो खुबीलाई सही ठाउँमा प्रस्फुटन गर्ने मौका, सही प्लेटफर्महरू नजुरेको हुनसक्छ क्या। त्यस्तै मध्येमा म सायद एउटा पर्छु होला होइन। अब मेरो विशेष गरी चाहिँ अलिकति त्यही हो, अब सङ्गीततिर चाहिँ आफ्नो ध्यान दिनुभन्दा पनि अर्को कुनै आफ्नो पारिवारिक विषयवस्तुतिर ध्यान दिनुपर्ने अवस्थाहरू थियो। त्यसले गर्दा पनि यो क्षेत्रमा रहर लाग्दा लाग्दै मन हुँदा हुँदै मलाई साहित्य र सङ्गीत साह्रै नै मनपर्ने मान्छे। अब यद्यपि त्यो हुँदा हुँदै पनि ती सबै रुचिका विषयहरूलाई एक साइडतिर लगाएर चाहिँ आफ्नो दैनिकी जीवन र जनजीविकोपार्जनसँग जोडिएका लगायत परिवारको दायित्वहरू वहन गर्ने क्रममा चाहिँ त्यतातिर ध्यान दिन सकिएन होइन। त्यो तर जे होस् साहित्य र सङ्गीत अति रुचाउने मान्छे भित्रको मान्छे चाहिँ म पर्छु, त्यति हो। अरू त अब यसो काम गरेको बेला थाकेको बेला साथीहरूसँग गुनगुनाइन्छ, वा वा भनिन्छ, अब मख पर्ने त्यो पनि एउटा राम्रै कुरा हो।
जस्तो अघि मैले एउटा प्रश्न मात्रै भनेको थिएँ, यो कुराले कुरा अलि लामै जाला जस्तो भयो, अब सकिहाल्छु म तर होइन। अब तपाईँको यो चाहनाको ढोकाहरू अझै पनि खुल्ला छन् कि, अथवा ती ढोकाहरूलाई बन्द गरिसक्नुभयो कि अथवा यी चाहनाहरूलाई यसरी नै खोला खोल्ची जङ्गलतिर साथीभाइहरूको माझमा मात्रै गुनगुनाउने के छ, अलिकति यो पनि भनिदिनु न।
के छ भने अब केही अब तपाईँको चाहिँ आफ्ना रचनाहरू अथवा अरूको रचनाहरूलाई सङ्गीत भरेर लयबद्ध पारेर होइन केही चाहिँ रेकर्डिङहरू गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहना चाहिँ छ होइन। इच्छाहरू त्यति साह्रो मरिगएको त होइन होइन,
ढोका बन्द गरेकै चाहिँ छैन।
छैन छैन होइन। तर हेरौँ अब समय जुरेको खण्डमा र त्यो जुरेको खण्डमा ती सपनाहरू उमेर बढ्दै गए पनि ती सपनाहरू कुनै दिन थोरै भए पनि पुरा हुन्छ कि।
ठ्याक्कै अझै अलिक क्लियर गरिदिनु। तपाईँ चाहना छ जसरी पनि एउटा दुईवटा गीत रेकर्ड गर्ने चाहना छ, गर्छु भन्ने हो कि, अथवा भयो भनेदेखि त्यस्तो परिस्थिति अथवा त्यस्ता समयहरू मिलेछन्, अवसर पाइयो भने गरौँला, नत्र भने यस्तै यस्तै हो भन्ने खालको हो कि के हो?
होइन, इच्छा चाहिँ छ होइन, तर विशेष गरी अब त्यही हो, अब त्यो लेखेर पनि आएको हुनुपर्छ होला। त्यस्तो अवसरहरू मिलेको खण्डमा र वातावरण सहज भएको खण्डमा चाहिँ एकदम इच्छा छ।
कति त होइन, एउटा गीत रेकर्ड गरेरै मर्छु भन्ने पनि त छन् नि त, मरेर जाँदाखेरि त्यो गीत बच्छ भनेर भन्छन्।
अब त्यो यस्तो छ, अब त्यस्तै एउटा अवस्था थियो। त्यति बेलाको अवस्थामा मैले आफैले यसो लेखेर आफैले रेकर्डिङ त गरेको छु एउटा होइन, तर त्यो आफैले मात्रै सुन्ने हो होइन।
ए त्यो गीत गाइदिनु त, छ कि छैन मुखमा?
अब छ त्यो अब
त्यो लु त्यो गीत सुन्नुपर्छ हामीले।
त्यो चाहिँ यो हाम्रो प्रतिभा भन्ने युट्युब च्यानल मार्फत हामीले साथीसँग नै लागेको थियौँ।
हजुर
त्यो अडियो मात्रै त्यहाँनिर छ होइन। त्यो चाहिँ अलिक हाँसुने खालको, त्यो अब के भन्छ नि, अब हाम्रो भाषामा चाहिँ हुइली चुइली अवस्था भन्छ, त्यो अल्लारे टाइपको बेलामा यसो गरियो।
हो
त्यो चाहिँ कस्तो छ भने, घर कहाँ हो थर के हो ओ ब्युटी नानी, घर कहाँ हो थर के हो ओ ब्युटी नानी, केही भन्न हुन गाँठे रिसाइहाल्ने बानी, मलाई मन पर्यो ए बेबी गाजले नानी, मलाई मन पर्यो ओ बेबी गाजले नानी।
ओहो अरे
यो खालको छ।
ठ्याक्कै यहीँ रोके। यता तपाईँको आधुनिकतर्फ शास्त्रीयतर्फको छ होइन, गीत चाहिँ किन गाउनुभयो त यस्तो, यो अलिक पप शैलीको यो अलिकति हुन्छ नि, यो
यो चाहिँ कस्तो भन्दाखेरि मैले
तपाईँको आवाज चाहिँ क्लासिकल खालको छ क्या तपाईँको,
आफैले त्यो शब्दहरू लेख्दाखेरि चाहिँ अलिकति अब क्लासिक खालकोहरूमा त्यति अब त्यो आफ्नो तरिका नमिल्ने होइन, अनि आफैले लेखेँ अनि चट्के टाइपको चाहिँ बनाएर ट्राई गरौँ न भनेर त्यो ट्राई गरेको। त्यस पछाडि चाहिँ चाहेर पनि अब अरूहरू रेकर्डिङ गर्ने एउटा अवसरहरू मिलेन, म अब अर्कै परिबन्धतिर पऱ्यो। र एकजना चाहिँ फिमेल मोनिका राईले पनि मेरो शब्दमा गाउनु भएको छ, परदेश गएको परदेशी बिर्स्यौ कि गाउँ बेसी, फर्किआऊ मेरो माया बोकी आकाशभन्दा बेसी भन्ने मा पनि एउटा रेकर्डिङ भएको छ। त्यो पनि अडियोमा मात्रै छ। मोनिका राई भन्ने एकजना उहाँले गाउनु भएको छ होइन। त्यति हो अब साङ्गीतिक कुरा गर्नुपर्दा। तर
अझै क्लियर भएन, के क्लियर भएन भनेदेखि तपाईँसँगै हिजोको दिनमा चाहिँ र आज पनि त्यो गीत रेकर्ड गर्ने आर्थिक अवस्थाको अभाव कारणले हो अथवा फ्यामिलीबाट होइन, फ्यामिलीबाट चाहिँ नि हुन्छ नि होइन, ठिक छ त्यतातिर नजाऊ, हामी चाहिँ अरू काम गर्नुपर्छ, त्यसले गाएर अथवा गीत गाएर चाहिँ मान्छे होइन जिन्दगी धान्न गाह्रो छ, त्यो त छैन हाम्रो भविष्य भन्ने के हो यो खास चाहिँ?
एक त त्यो पनि हो होइन। खासमा चाहिँ के भन्दा नि सर, अब यो चाहिँ कस्तो भन्दाखेरि एक त तपाईँले भने जस्तै अब रेकर्डिङ गर्नको लागि भनौँ न आफ्नो लिङ्क भन्छ नि, आफन्त आफ्नोहरू सबै कुरो लिङ्क रहेछ क्या।
ओहो हो ओहो,
मेरो घरमा एउटा एजुकेटेड पर्सन छ भने म एजुकेसनको बारेमा कुरा गर्छु, मेरो घरमा एउटा राजनीतिक नेता छ भने नेताको कुराहरू मैले गर्छु, त्यस्तै अब हुने हो होइन। तर राजनीतिक अवस्थाको छत्रछाया छैन भने म नेता बन्न त्यति अलिकति गाह्रो हुन्छ नि त। भने जस्तै अब मेरोमा सङ्गीतको लागि चाहिँ हाम्रो खानदानमा सङ्गीतकर्मीहरू नभएको कारणले गर्दाखेरि अरू अरूलाई समात्दाखेरि लामो जाने, त्यहाँ ठुलो समय बिताउनु पर्ने अथवा पैसा खर्च गर्नुपर्ने, र त्यो पैसा खर्चकै कारणले गर्दा पनि रोकिएको र त्यो भयो एउटा।
एउटा त लिङ्क भयो, लिङ्क यदि भएको भएदेखि सायदै दुई चार पैसा खर्च गर्न समस्या हुँदैन थियो होला होइन।
अर्को चाहिँ भनेको अब हुन सक्थ्यो, हो त्यही त। त्यसमा अब साथीभाइहरूले ल मसँग क्षमता छ, तेरोमा म यसो चाहिँ सङ्गीत भरिदिन्छु, म तँलाई चाहिँ रेकर्डिङमा यसो सहुलियत दिन्छु भन्ने हुन्छ नि त। अब त्यो लिङ्क नभइसकेपछि चाहिँ कि चाहिँ त्यही क्षेत्रमा लागेको लागेको गरेर हुनु पऱ्यो। अब त्यही क्षेत्रमा लागेको लागेकै गर्नको लागि चाहिँ फेरि के भन्दाखेरि अब घरमा आफू चाहिँ ठुलो भइसकेपछि जिम्मेवारी आफ्नो भइसके पछाडि त्यो छोडेर आफूभन्दा सानाहरूको जिम्मेवारीबाट पन्छी जस्तो गरेर पनि नहुने नि, ती धेरै कुराहरू भयो।
आज एउटा प्रमाणित तपाईँले के गरिदिनु भयो भने पैसा भएर पनि गीत सङ्गीतमा लाग्न गाह्रो छ, लिङ्क चाहिन्छ, साथीभाइ चाहिन्छ भन्ने खालको कुरा पनि आज गरिदिनु।
हो हो
कतिपय मान्छे यो हिसाबले पनि सङ्गीत क्षेत्रमा भिज्न पाएका छैनन् होला, सायद सकेका छैन होला भनौँ न होइन, भन्न सकिन्छ नि यो पनि होइन।
हो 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 बिल्कुल सकिन्छ, विविध कारण हुन्छ, होइन होइन, तर
तपाईँले एउटा गीतै निकाल्न नसक्ने त होइन नि आखिरमा होइन, होला त्यो पनि त्यत्रो व्यापक रूपमा चाहिँ भोल्युममा पैसा खर्च गरेर गीत निकाल्ने सक्ने स्थिति त्यति नहोला, तर पनि केही गीत निकाल्न सक्ने स्थिति थियो, तर लिङ्क नहुँदाखेरि पनि त्यो समस्या आएको हुनसक्छ है।
हो त्यो भएर पनि हुन्छ। अब त्यो हो कि एउटा लिङ्क चाहिँ एउटा चिनजान अथवा त्यो क्षेत्रमा रहने साथीभाइहरू भएको खण्डमा चाहिँ अब सजिलो हुने र ज्ञान पनि बढ्दै जाने हुन्छ। तर ठक्कै अब एकैचोटि त्यहाँ छोडिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो, तर त्यहाँ पनि त्यही हो, त्यसै विषयमा लागेर फुर्सद भएको भए र त्यसै विषयमा लागेको भएदेखि त अब लिङ्क त त्यहाँबाट बन्ने हो होइन। तर अब अलिकति फुर्सद पनि नभएर पनि होइन, विशेष अब पारिवारिक समस्याहरू नै भनौँ।
Thank you so much, धेरै धेरै धन्यवाद मनकुमार सर। तपाईँको आवाजमा व्यवसाय गर्न सक्ने खालको आवाज छ, 1 2 3 6, जसरी अघि तपाईँको साथीले ग्यारेन्टी दिँदै हुनुहुन्थ्यो नि, उहाँलाई धन्यवाद दिँदैछु म अहिले, परेन उहाँ है।
हो एकदमै।
मेरो साथीहरूलाई पनि होइन, सम्पूर्ण अब हाम्रो श्रमदानमा भेटेका साथीहरू भए अथवा मेरा उहाँ त भनेको मेरो कलेजदेखिको साथी आजसम्म किप इन टचमा रहेको साथी हुनुहुन्छ कैलाशजी होइन। र उहाँ पनि अहिले चाहिँ भनेको वैदेशिक रोजगारीबाट आए पछाडि धरानको श्रमदानको माहौलमा जोडिनु भएको छ। मैले पनि उहाँहरूलाई भने केही त समय त दिनुपर्छ साथी, यो देशलाई पनि परिवारलाई पनि भनेर उहाँ अहिले जोडिराख्नु भएको छ। र म सबै सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। तपाईँका साथमा तपाईँको च्यानलका माध्यमद्वारा मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँ र यहाँको च्यानलप्रति पनि आभारी छु। लगायत दर्शक श्रोताहरूलाई पनि धेरै धेरै आभारी र धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
तर यो केराको विषयमा चाहिँ अनुसन्धान गर्नु पऱ्यो।
हजुर
अब यो कसले गर्ने हो?
पहिला पनि त्यस्तै टन्नै हुन्डो काटेर लगिहाल्थ्यो।
दाजु,
होइन, तपाईँलाई चाहिँ ब्लेम चाहिँ के आयो त?
होइन केरा त्यस्तो नराम्रो ब्लेम त
केराको कुरा आयो फेरि।
आएपछि केरा हरायो अरे क्या,
होइन कि तपाईँले केरा कस्तो खानुभयो, मिठो भएको भएन, हामी त हेर्नु पाएन भन्छ।
ए भनेपछि चोरी भयो?
चोरी भयो, मैले खाएर हिजो हालेको थिएँ।
हात पहिला सुरुवात त हजुरले गर्नुभएको होइन,
होइन होइन, 12 अग्रिम खाइसकेको थिएँ, तर त्यो चाहिँ चोरेर खाएको, मैले देखाएर खाएको क्या मिडियामा एकदम यो मिठो।
मिडियामा चाहिँ तपाईँले खाएको देखियो।
अनि अब त्यो गर्नु पऱ्यो नि त, यत्रो दुःख गर्छौँ हामी। योभन्दा अगाडि मेरो साहबलाई मैले भनेको थिएँ यत्रो बालो तेरो घरी छ, यसपालि छैन भनेर त्यहाँ रोजन भाइ राज भाइसँग फोटो खिचेर गरेको। अनि मेरो साहबले यो केरा कहाँ हराउँछ, यो चाहिँ अब हराउनु हुँदैन भन्नु चाहिँ भएको थियो।
हजुर।
अनि फेरि यहाँ केरा फरेको देखेँ मैले, त्यो केरा भनेको त्यो भाइले
तर हरा
अनि अहिले त छैन त केरा त, कसले खायो?
बोटे काट्दैछ हेर्नु, त्यो तलै झारै खाइदिएछ। तर केरा चाहिँ स्वादिलो थियो है, तपाईँले हेरेर भयो एकदम मिठो थियो।
दाजु, अब हामीले चाख्न पाएनौँ होइन दाइ, अब तपाईँले मात्रै चाख्नुभयो, के थियो के थियो दाजु? अब
फलेको थियो दादा पहिला।
त्यही त मैले भनेको, साह्रै मिठो क्या।
केरा काण्ड आयो नि त सर,
म त अनि त्यो भाइले के भन्छ भने दाइ त्यो अघि चाहिँ पहिला हुँदैन भने कि एउटा त तपाईँ झिक्नु न, तपाईँले खाइहाल्नु भयो अरे, सबै चाहिँ खानै मानेन।
केरा काण्ड आयो त।
केरा काण्ड चाहिँ होइन यो, तर यो अनुसन्धानै हुनुपर्छ यो है।
हुन्छ दाजु।
यति भन्दै हाम्रो क्यामेरा
होइन दाजु, मेयर सबले भन्नुभएको छ जोरले खायो भने हुन्छ भन्नुभएको छ कि।
कहाँ जसलाई खायो हुन्छ त, अनि खाएर राख्नु पऱ्यो नि त, सबै खाइदियो बोटै काटेर लगिदियो, घरि लग्यो नि त।
घरि नै लिएर गएको
एउटा मैले पो खाएँ, एउटा तपाईँले खानुभयो?
होइन, पोहोर परादेखि त्यस्तै हो। यहाँ बसेर म काम गर्दा कति त्यो।
यो त्यही यो यसको चाहिँ घोर विरोध छ हाम्रो सबैको। ल Bye bye, thank
सेरा काण्ड है। ल महानुभावहरू, यहाँनिर गोर्खा चौतारीको जुन यो रोड छ, बाटो छ, यसको छेउमा चाहिँ बत्ती पनि जडान गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु भने हाम्रो यहाँनिर हाम्रो पूर्ण सर हुनुहुन्छ, उहाँकै नेतृत्वमा यहाँनिर गोर्खा चौतारी बनाइएको छ भने यहाँनिर बत्ती पनि जोड्ने काम धमाधम भइरहेको छ। ल यहाँ हामीले देख्न सक्छौँ।
पूर्ण सर झन्डा पनि राख्नुपर्छ होला हौ
ल है, यहाँ खतरासँगले यहाँनिर काम भइरहेको छ।
हुन्छ।
यहाँ हाम्रो पूर्ण सरले जानकारी गराइरहनु भएको छ के कस्तो भन्ने कुरो। ल यसरी चाहिँ कुन्दन सर र पूर्ण सरको यहाँनिर गफ भइरहेको छ, गफ भइरहेको छ। ल यसरी चाहिँ झन्डा राख्ने कुरो चाहिँ भइरहेको छ। ल यसरी काम भइरहेको छ धमाधम।
कारखानामा बसिरहेको छु तपाईँको भेना अहिले।
ल है, यसरी चाहिँ सरहरूले बत्तीको लागि पनि बन्दोबस्त गर्दै हुनुहुन्छ।
ओसो आउने भेना फोन गरेर मैले भनेको हो त। के भन्नु त अनि? उठाउनुपर्छ कि अलिकति भएन।
दर्शक महानुभावहरू, यहाँनिर बत्ती लाउने काम पनि सुरुवात भयो है। ल यहाँनिर तयारी अवस्थामा म तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ तयारी अवस्थामा भने एउटा चाहिँ तपाईँको जोडिसकेको अवस्था। ल हेर्नुहोस्, यहाँनिर बत्ती यसरी चाहिँ जोडिसकिएको छ। ल हेर्नुहोस्, यहाँनिर गोर्खा चौतारीदेखि मासतिर ल यसरी चाहिँ बत्ती जडान गरिसकिएको छ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अहिले तपाईँको जुन श्रम संस्कृति पार्क आराधना यहाँनिर हामी देख्छौँ, गोर्खा चौतारी यहाँ पर छ भने यसरी आराधनादेखि अलिकति यतापट्टिको खोलामा चाहिँ भव्य तपाईँको श्रमदान भइरहेको छ। तपाईँहरूलाई मैले जुम गरेर पनि देखाउँदैछु। यहाँ माथि निकै मात्रामा चाहिँ श्रमदाताहरू चाहिँ ढुङ्गा पास गरिरहेका छन् भने नाची पनि रहेका छन् र यहाँनिर दुई ठाउँमा चाहिँ श्रमदान भव्य भइरहेको छ भने अहिले म चाहिँ यहाँ तलतिर यो खोलै खोला गएर चाहिँ यहाँ तल्लो भागमा पनि श्रमदान निकै मात्रामा भइरहेको छ भने यहाँनिर ग्याबिङ जाली लाउने कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु। म बिस्तारै यहाँ खोलामा चाहिँ तलतिर जाँदैछु, जुन तल्लो भागमा यहाँनिर श्रमदान गरिरहेका छन्। निकै मात्रामा चाहिँ यहाँनिर श्रमदाताहरूको सहभागिता पनि मैले देखिरहेको छु। कतिजना श्रमदाताहरू कहाँ कहाँबाट आए, कुन कुन वार्डबाट आए भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु भने यहाँनिर निकै मात्रामा हाम्रो के अरे श्रमदाताहरू देखिरहेको छ भने हाम्रो आदरणीय सर दिनेश सर पनि आउनुभएको छ, लगायत थुप्रै यहाँनिर अभियन्ता अग्रजहरू पनि आउनुभएको छ। म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ काम भइरहेको छ। यहाँनिर दुईवटा रहेको छ, दुईवटा रहेको छ यहाँनिर। ल यो ग्याबिङ दुईवटा यहाँनिर लगाइसकेपछि हामी फेरि माथि छ भनेर मेयर साहबले भन्दै हुनुहुन्छ। ल यसरी युद्ध स्तरमा चाहिँ काम भइरहेको पनि म तपाईँलाई देखाउँदैछु भने यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ काम आज बिहानबाट नै यहाँ निकै नै उपलब्धिमूलक काम भएको छ। हाम्रो श्रमदाताहरूले चाहिँ निकै नै एकदमै मजबुत तरिकाले चाहिँ यहाँनिर ग्याबिङ लगाएको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हेर्नुहोस्, अब दुईवटा मात्रै बाँकी रहेको छ। यो सकेपछि मेयर साहबले अहिले मात्रै भर्खरै भन्नुभएको छ माथि छ है काम भन्नुभएको छ। ल युद्ध स्तरमा चाहिँ काम गर्नुहुने हाम्रो आदरणीय हाम्रो सरहरू हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, खतरासँगले काम भइरहेको छ भने यहाँनिर हेर्नु, यहाँ माकुमले बल गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, युवा शक्ति जागेको छ। युवा शक्तिहरू चाहिँ अहिले निरन्तर चाहिँ धरान बनाउनको लागि धराने विकासी काममा चाहिँ एकदम युद्ध स्तरमा अगाडि बढिरहेको छ। हाम्रो नवीन सर चाहिँ भित्रै पसेर चाहिँ उहाँले सम्पूर्ण यहाँको जालीहरू मिलाउने मात्रै नभएर ढुङ्गाहरू सबै चाहिँ उहाँले नै वाल सबै लाउने कामहरू पनि गरिरहनु भएको जानकारी पनि गराउन चाहन्छु भने यता हाम्रो एकजना अर्को सर हुनुहुन्छ, यहाँ हाम्रो मणि दाजुले तार बाँधिरहेको र यहाँ हाम्रो अर्को सरहरू पनि हुनुहुन्छ यहाँनिर। ल यसरी चाहिँ ग्याबिङ लाउने काम युद्ध स्तरमा तीव्र गतिमा भइरहेको जानकारी पनि गराउन चाहन्छु। ल दाजुले खतरा काम गरिरहेको अवस्था होइन। यसरी चाहिँ खोला बगिरहेको छ औ भने हाम्रो दिदीबहिनीहरू यसरी, र यो भित्र चाहिँ हाम्रो सरहरू काम गरिरहनु भएको छ।
जसो तसो पहिलेकै ठिक थियो के यो।
यसरी चाहिँ काम हाम्रो भइरहेको छ यहाँनिर। ठुलो ठुलो ढुङ्गाहरू यसरी चाहिँ हामीले यहाँनिर लगाइरहेको छौँ। ल हेर्नुहोस् है, यसरी काम धमाधम धमाधम भइरहेको छ। बाँध्ने काम भइरहेको छ, बाँध्ने काम भइरहेको छ। मानवहरू हामीले चाहिँ यहाँ तलको ग्याबिङ लगाइसकेपछि अहिले हामी यहाँ माथि मेरो साथीहरू यहाँ ढुङ्गा ओसारिरहेको छ। यहाँ निकै मात्रामा लाइन छ। ल हेर्नुहोस् यसरी खोला बगिरहेको छ, ल खोला बगिरहेको छ भने हाम्रो मेरो साथीहरू काम गर्दै हुनुहुन्छ यहाँ गीत गाउँदै। यहाँ पर निकै मात्रामा लाइन पनि छ। यसरी युद्ध स्तरमा काम गरिरहनु भएको छ हाम्रो सरहरूले यसरी। ल हाम्रो राजेश सर यहाँ हुनुहुन्छ, यहाँ ज्ञानु सर लगायत थुप्रै यहाँनिर काम गर्दै हुनुहुन्छ। ल धमाधम धमाधम यता त गीत खतरा भने यतातिर ओम सरहरू। ल यसरी चाहिँ काम भइरहेको छ। ल ल खतरा काम भइरहेको छ है। ल माहौल गरम गरम छ।